भनेर कम्प्रोमाइज गरियो। हुँदाहुँदा हामीले यो एक्जिटबाटै इन्ट्री र एक्जिट त्यहीँबाट मिलाउन त भन्ने प्रयास गरेका थियौँ। तपाईँहरूले त्यहाँबाट आए पनि रोकिदिनु भयो। अब तपाईँहरूलाई हाम्रो अनुरोध, तपाईँहरूसँग हाम्रो कुनै रिसिभी पनि छैन, न हामी कुनै यो व्यवस्थापकसँग कुनै हाम्रो लिनु दिनु अथवा उहाँप्रति कुनै हामी ऊ पनि छैनौँ। त्यो भएको कारणले तपाईँहरूलाई अनुरोध छ, कृपया उता जहाँ धर्ना भनेर तपाईँहरूले जो टेन्ट राख्नु भएको छ त्यो साइडमा गएर धर्ना आफ्नो विरोध कार्यक्रमहरू शान्तिपूर्वक गरिदिनुहोस्। यो साइडबाट छोडिदिनुहोस्। बाटो धेरै अवरोध भयो, मान्छे आवागमन चाहिँ अवरोध भयो। हामीलाई पनि अब यो संयमितता यसरी चाहिँ हुँदैन, उहाँहरूलाई चाहिँ अलिकति साइडमा चाहिँ राख्नुहोस् भन्ने कुरा चाहिँ छ। त्यो हामी पालना गर्न बाध्य हुन्छौँ। हजुरहरूलाई पुनः मेरो अनुरोध, कृपया उता साइडमा गएर आफ्नो कार्यक्रम गर्नुहोस्। त्यसको लागि हामी तपाईँहरूलाई गर्नुपर्ने सपोर्ट पूर्ण रूपमा गर्छौँ।
जवाब दिनुहोस्,
सबैलाई भिडियो बनाउनु। यहाँ सुन्नु न, हाम्रो पनि चाहना
जवाब दिनु। के लिएर भित्रको के तपाईँले तबर सुन्नुहोस्, तबर किता तबर किता त्यहाँ म्यानेजमेन्टसँग मिल्नुभयो होइन भने के भयो?
बोलाउने तत्कालै।
जवाब दिनुहोस् यहाँ।
जवाब दिनुहोस्।
होइन, पेल्ने ठुलो कुरो होइन, पेल्नुहोस्। तपाईँहरूलाई नि हामीले फेरि त्यसको हिसाब किताब राख्छौँ, पेल्नुहोस् होइन।
होइन, तपाईँ वार्ताको लागि जानुभयो,
वार्ताको के भयो भन्नुहोस् न, जवाब दिनु, हामी जान्छौँ।
वार्ताको लागि
जवाब चाहियो नि त, भन्नु न पहिला। तपाईँ किन नालायक हुनु भन्नु न तपाईँले यार।
भित्र गएर के गर्नुभयो त्यो भन्नु।
होइन, हामी शान्तिपूर्ण तरिकाले बसिरहेको छौँ।
तपाईँले भित्र गएर तपाईँहरूलाई के गर्यो?
हामीले
म्यानेजमेन्टले के गर्यो?
हामीले केही गरेका छैनौँ। ल
जानको लागि पनि हामी छोडिदिइरहेको थियौँ।
हाम्रो कुरा त सुन्नुभयो, भित्र
मैले
हामीले के चाहिँ
गएर
हजुरसँग कुरा गरेँ,
अवरोध गरेका छौँ?
तपाईँहरूले त भन्नु पऱ्यो त
वार्ताको
तपाईँहरूले रोकेको हामीले
के कुरा भयो त हाम्रो।
लागि हामी तत्पर छौँ भनेर भने होइन त।
खोलिदिएका छौँ यार।
उहाँ त्यो अध्यक्ष हुनुहुन्छ, म संयोजक हुँ होइन र?
भित्र गएर तपाईँले के गरेर आउन, किन जवाब दिनुहुन्न हामीलाई?
वार्ताको लागि तत्पर छौँ हामी।
हामीलाई जवाब दिनु न सर।
भित्र गइयो तपाईँहरूको हो, भित्र गइयो, यो चाहिँ सोल्युसन गर्नुहोस्, वार्ता बस्नु।
ल भन्नुहोस् के भयो, के भयो?
उनीहरूको भनाइ के हो भने हो सिडिओ साहब बिदामा हुनुहुन्छ, भोलि आउनुहुन्छ।
तपाईँले वार्ता भयो भने हामीलाई लान्छु भने किन लानु भएन?
हामीलाई जिल्लाबाट एसपी साहबले पनि त्यही भन्नुभयो, भोलि चाहिँ वार्ता हुन्छ, उहाँहरूलाई साइड लाग्नुहोस् भन्नुहोस्, धर्ना गर्नुहुन्छ, साइडमा जानुहोस्, सिडिओ साहब बिदा हुनुहुन्छ, तपाईँले बुझ्न सक्नुहुन्छ, आयो भने वार्ता गर्ने। अब यसरी अनिर्णयको बन्दी भएर तपाईँहरूलाई पनि हुँदैन, हामीलाई पनि सधैँ यो तपाईँहरूसँग यसरी यो
तपाईँहरूलाई केही दिएन कि म्यानेजमेन्टले सर? तपाईँहरूलाई ललिपप जस्तै हामीलाई जस्तै गरेर आयो।
सिडिओ साहब नभए पनि हामीले सहकार मेयरसँग गएको छौँ हामी अरूसँग गएको
हरेक कुरा नघुमाउनुहोस् न। अहिले चाहिँ अहिले भर्खरै आएर चाहिँ सिरियस साहब बिदा
मेयर साहबले
छैनौँ।
भयो भने कसो थाहा भयो? अघि नै थाहा हुनुपर्ने हो त।
सायद नहुने होला, मलाई त्यो त्यति जानकारी
नै
अहिले लास्टमा आएर चाहिँ
भएन।
होइन, एकचोटि हामी प्राइमेरी रूपमा वार्तामा बस्नुपर्छ नि हामी, होइन र?
अहिले सिरियस साहब आउनुहुन्छ, वार्ता हुनुहुन्छ भने त अहिले आएर चाहिँ बिदामा तपाईँ
वार्तामा बस्छौँ नि एकचोटि, होइन? वार्तामा मिलाउनु सर, हेर्नुहोस्, यो हामीले चाहिँ यो
होइन, अघि त बिदामा
वार्तामा
गरेर
बिदामा छ।
बस्नु वार्तामा नबस्नुको विकल्पै छैन।
समाधान हुँदै हुँदैन सर। यो हामीले मैले त्यही भएर भने अघि पनि मैले हजुरलाई भने सर, मैले अघि नै हजुरलाई भने होइन, वार्ताको लागि हामी तत्पर छौँ सर, हेर्नुहोस्,
हामीले त्यही भने
हामी भित्र जान्छौँ नि त।
बोलाउनुहोस्, हामी जान्छौँ होइन।
3 घन्टा हामीले एकतर्फी त हुनु भएन नि त तपाईँहरू।
3 घन्टा हामीले वेस्ट गऱ्यौँ सर, 3 घन्टा वेस्ट गऱ्यौँ। त्यतिखेर चाहिँ यदि त्यतिखेर आधा घन्टाको लागि हामी वार्तामा गएको भएदेखि चाहिँ होइन केही न केही हुन्थ्यो।
हाम्रो टोली केही बाटो टोली लगेर भित्र वार्ता गराइदिनु, हामी साइड बस्छौँ, टेन्सन छैन। तपाईँले त्यति त भूमिका निर्वाह गरिदिनु सर।
कमसेकम पहिलो हामीले वार्ताको लागि त पहल गरिदिनुहोस्
हामी नि मरेको मजदुर हो नि त सर, हामीलाई रहर छैन यहाँ आउनलाई सर।
हामीलाई पनि तपाईँको त छिनको छिनमा तुरुन्तै
हामीलाई पनि सर
सर। मैले
सम्बोधन होस् भन्ने हाम्रो पनि चाहना हो
हो सर,
हो 3 घन्टा हामीले वेस्ट गऱ्यौँ नि सर, होइन
के।
हजुरले एकचोटि रिक्वेस्ट गरिदिनु सर।
र? 3 घन्टा हामीले वेस्ट गऱ्यौँ।
हाम्रो तालु कार्यालयमा पनि माथिल्लो कार्यालयमा यो कुराहरू छ,
स्टाफ छिराउने काम भइरहेछ,
त्यही हो कि
उहाँहरूले पनि त्यो तातो
स्टाफ छिराउने काम भइरहेछ है। यो सिफ्ट चेन्ज गर्नलाई हो कि सर?
3 घन्टा हामीले वेस्ट गऱ्यौँ सर, 3 घन्टा वेस्ट गऱ्यौँ, 3 घन्टा वेस्ट गऱ्यौँ, 3 घन्टा वेस्ट गरिसकेपछि चाहिँ
उतातिर बसौँ न।
हामीले अब
ल ल ल है,
सर, हामीले यहाँको स्टाफ हामी एकदमै
टेन्ट ढाडेको ठाउँ नजिक बसेपछि ढाडेको मात्रै
हाम्रो त रिक्वेस्ट छ, हामीलाई
के भएको कुरा हो उहाँसँग?
हामीलाई पनि त जागिर खान दिनु न।
तपाईँ
भन्नु
पेलेको छैन, तपाईँ जानु भित्र छिर्ने वातावरण
सर, हामीलाई नै तपाईँ हामी किन झगडा पकड गर्नु पर्यो होइन?
होइन,
अरू कुनै
राम्रो हिसाबले
भित्र छिर्ने वातावरण गलत
किन हान्नु पर्यो? तपाईँले किन हान्नु पर्यो? हाम्रो के दुश्मन छ? मजाले टेन्ट हात नजिक बस्थ्यौँ कि त।
नै हामी म्यानेजमेन्टको कुरा हो, म्यानेजमेन्टको कुरा।
एक दिनको
उहाँहरू
होइन,
कहाँबाट आउनुभएको छ? काठमाडौँबाट आउनुभएको छ। एक दिन मात्र 3-4 वर्ष भइसक्यो यहाँ।
सहयोग गर्छौँ हामी।
हामीले एकचोटि सहकार्य पनि नगरिकन यसरी गर्दाखेरि अन्याय भयो होइन र?
तपाईँ हामी भित्र छिर्ने वातावरण बनाउनु नि त।
एकचोटि चाहिँ हामीले सहकार्य
तपाईँहरूले त अन्याय गर्नुभयो त हामीलाई।
वार्ताको लागि हामी तत्पर छौँ, सहकार्य गरिदिनुहोस् हामीले चाहिँ होइन र
टेन्ट नजिक बस्नु, सबै कुरो पुगिसकेको छ भन नि त वार्ता
होइन, टेन्टमा त्यो बस्नु होइन कि सर, तपाईँ कस्तो मान्छे
भने होइन सर, होइन र? हामी त्यो बेलासम्म चाहिँ जान पनि हामी छोडिदिएका थियौँ।
धर्ना गर्नलाई बनाएको टेन्टै होइन कि त्यो। पुगिसक्यो, कतिजना यिनीहरूको घर फर्किसक्यो, मेसेज सबै ठाउँ गइसक्यो, पत्रकार सम्मेलन गरिसक्नु भयो, सबै त भइसक्यो
म भइरहेको छु, एकछिनमा कल
हाम्रो हजुरसँग बस्यो
होइन।
गर्छु ल।
होइन सर,
यो त प्रक्रियामा जाने कुरा हो, हाम्रो अझै
जवाब त कति पऱ्यो कति प्रेसको रेकर्डिङ कति
तपाईँ हामी
बाँकी नै छ त।
खराब भइसक्यो, दबाब बन्यो त्यही
श्रमिक हो, हेर्नुहोस्, बाध्यता
त्यहाँ गएर बस्दा पनि के हुन्छ कि तपाईँको होइन गइदिनु भयो।
यहाँ बसेर सर यो सम्भवै छैन क्या सर।
एकचोटि सहकार्य गरिदिनुहोस् वार्ताको लागि, त्यसपछि
तपाईँ यहाँबाट घरै जानु पर्दैन कि त्यहाँ बस्नु त्यहाँ
यत्रो दिनभरि हामी बिहानदेखि बसेपछि एकचोटि म्यानेजमेन्टले आएर ल वार्ता बनाउने कार्यक्रम त गर्नु पऱ्यो नि त।
यति मात्रै
यति त गरिदिए भए हुन्थ्यो नि, यत्रो दिनभरि बसेपछि अनि वास्तै नगर्ने, सम्बन्धै नहुने, केही शर्त त आउँथ्यो होला नि त।
वार्ताको लागि मात्रै पहल गरिदिनु।
धेरै बाटो त हामीसँग गर्यो, सम्झौता पनि गर्यो,
आजै पनि केही त हुनुपर्ने त।
एकचोटि मात्रै वार्ताको लागि भनिदिनुहोस्, भयो भने
केही समय दिनुहोस् भन्ने कुरा त आउनु पऱ्यो नि त।
छ अब त्यहाँ चाहिँ भोलि मैले भन्छु नि, भोलि सिडिओ साहब आइसकेपछि हुन्छ भन्ने कुराहरू छ।
तपाईँले अहिले भनेको कुरालाई मलाई कस्तो लाग्छ भने यत्रो दिनभरि चाहिँ सिधै साहब बिदामा छैन, अहिले अक्टाउर आएर चाहिँ
ए बाबा त्यो त यहाँ सुन्नु न, सबै कुराहरू त्यो ए टु जेड तपाईँ बुझ्न सक्नुहुन्छ नि छन् कि छैन भन्ने कुरा
सकेरै भनेको तपाईँले क्वेसन गरेको मैले। यतिखेर बेलुका आएर चाहिँ बिदा हुन्छ।
त्यहाँ बसेर सम्भवै छैन क्या सर, जब कि यहाँ बसेर सम्भव छैन भनिरहेको छ।
है अलि उ गरौँ ल।
अहिले अर्को इन्सपेक्टर साहबले भन्नुभएको थियो सिडिओ साहबसँग कुरा भइसक्यो भनेर, अनि अहिले आएर सिडिओ साहब बिदामा हुन्छ।
3 घन्टा
होइन, किन लट्ठीको चाहिँ कुरा लिने कि तिमीहरू? लट्ठी चाहिँ किन हान्ने?
3 घन्टा बसेका छौँ त।
हान्ने किन?
किन लट्ठी हाल्नु पऱ्यो? तपाईँ हाम्रो के छ रेसिपी लिन दिने के छ राम्री साहबले सहयोग गरिदियो।
त्यही त भनेको, लट्ठी चाहिँ किन हान्ने?
कोही जानु त्यो म्यानेजमेन्ट हेर्नु है, हामी कहीँ जानु किन बोलाएर ल्याइदियो नि त यत्रो म्यानेजमेन्टले, यत्रो पुलिसले हामीलाई हटाउन सक्दैन, एउटा म्यानेजमेन्ट
अनि यहाँ ल्याउन सक्नुहुन्न
थुतेर ल्याउन सक्दैन यत्रो वर्दीमा सुरक्षाकार्डले।
तपाईँहरू तानेर लिएर आउनुहोस्, जानुहोस्।
त्यताको समर्थन गर्नुभएको छ, त्यो दुईजनालाई ल्याउन सक्नुहुन्न तपाईँले, हाम्रो यतिलाई धपाउन सक्नुहुन्छ।
हामीले अदालतले जितेको केस मात्रै केस मात्रै त्यसलाई कार्यनयन अदालतको फैसलालाई कार्यनयन गर मात्रै भनेको हामीले अरू गलत के भनेछौँ? हामीलाई यहाँबाट जबरजस्ती निकाल्नको लागि भन्नुहोस् त। हामीसँग सबै कागज छ, हामी किन जाने त्यसै
कुरालाई पुरा गर भनेको
भनेर मात्रै यहाँ बसेको। हामीलाई जबरजस्ती घाँटी समातेर लिएर आउनुहोस् न बाहिर।
उसलाई लखाट्ने हो नि तपाईँहरूले, हामीलाई लखाट्ने कि उसलाई लखाट्ने हो?
के हामी जुम्ला
हामी तपाईँहरूसँग लड्न आउन होइन नि त।
एउटा व्यक्तिलाई बोलाउनु
सबैजनालाई हटाउनु भन्दा एकजनालाई ल्याउनु सजिलो हो नि।
म्यानेजमेन्टलाई बोलाउनुहोस्, दम छ भने तपाईँहरूमा। ल
किन ल्याएको? हामीले के गरेको छ? मारेको छ, पिटेको छ, हेलमेट लाउनुपर्छ, केही पनि गरेको छैन।
हामीले के गरेको
होइन, हामीलाई डराउन धम्काउनलाई यो सबै गरेको हो कि होइन? हामीलाई डराउन धम्काउनलाई हो कि?
कि सहमति कार्यान्वयन गराइदिनु होइन भने
ल यही सोधिदिन्छ, मार्नु यहाँ आउनु।
ल होइन दाइ,
हो त।
तपाईँहरूले नियम आफै पालना गर्छु भन्नुहुन्छ, अनि नियमलाई यिनीहरूले उल्लङ्घन गरेछ त।
जसले नियम उल्लङ्घन गरेछ उसलाई हो नि समात्ने, जानु भित्र गएर समात्नुहोस्।
पढेलेखेको कोही पनि हुनुहुन्न कि यस्तो छ कि? हामी के गरौँ त भन्नु होइन, तपाईँहरू पनि के गर्नु? केही विकल्प हाम्रो केही छैन। अब
न्याय मिलाउनु, साँचो न्याय मिलाउनु, सबै झुटो हामीलाई चाहिँदैन।
अहिलेसम्मलाई झुटा कुराहरू हामीले कानुन अनुसार न्याय दिनुहोस्।
कानुन अनुसार गर्नु न तपाईँहरूले।
मरेको मरेर के भयो त? मरिरहेको
किन भने कि अब एकछिन भनेको त एकछिन बस्छु त, हामी दिनभरि त बसिसक्यो, अनि तपाईँहरू पनि कस्तो बुझ्नुहुन्न कि? अब एकछिन त बसौँ त, अनि के आउँछ? दिनभरि त बसिसक्यो, हामीले एकछिन त बस्नु दिउँ त। किन दिनभरि बसिसक्यो हामी, तपाईँहरू बुझ्नु, तपाईँ पनि बसिरहेको हो त। किन सर्ने के? दिनभरि बसिसक्यो हामी बिहानदेखि 6 बजीदेखि यहाँ। अनि ठिकै छ त, बुझ्नु भएको थियो तपाईँले, अनि तपाईँले पनि गाह्रो भएछ।
स्यालेरी आउँछ, हामी बसेको स्यालेरी आउँदैन हजुर, यति कुरा फरक छ फेरि।
हाम्रो लागि बस्यो
के भयो त? हामी तपाईँलाई नबस्नु भनेको छ र तपाईँले पनि हाम्रो मर्का बुझ्नुभयो, तपाईँ पनि दिनभरि बस्नु भएको छ। अनि एकछिन भनिरहेको छ, एकछिन बस्छु त हामी, के आउँछ अनि त्यो हट्ने कि फेरि बस्ने कि त्यो भयो भने त्यहाँबाट थाहा हुन्छ त नि। अनि तपाईँ त्यहाँ के पूजा गरेको थिएन प्रसादको आश गर्ने? हामी पूजा गरेर
बस केटा बस
पानी भयो भने के गर्ने अब?
पानी भयो भने बस्ने।
भिडियो भइरह ल।
हामीहरूले उ गरे पनि कुट्दैन त, हटाइदियो हुन्छ। बरु लाठी लिएर बस्न हामीलाई कुट्न, त्यो हटायो हुन्छ, कुट्दैन हामीलाई। बस्नु बस्नु आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु प्लिज, अनुरोध छ। आफ्नो आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु।
तपाईँहरूसँग लडाइँ होइन।
उहाँहरूले चाहिँ म्यानेजमेन्टको समस्या बुझिरहनु भएको छ,
हाम्रो समस्या चाहिँ बुझ्नु भएन।
तपाईँहरूसँग लडाइँ छैन नि।
त्यो फैसलालाई कार्यान्वयन गराउनु न तपाईँ।
तपाईँहरूलाई आदेश छ भने त्यो सिधै लट्ठीले ड्याम कि ड्याम मजदुरलाई हाल्नु
उहाँलाई
तपाईँहरू छेकथाम गर्नु पर्दैन, तपाईँहरू सेफ छ। तपाईँ सिधा तपाईँको हातमा दिएको लौरोले मात्र पड्का जानु।
नाम दिनुहोस्, एकजनाको नाम दिनुहोस्, कुट्नुहोस्, फरक पर्दैन।
हामी त यसरी त पल पल यो कम्पनीले त हरेकचोटि त हामीलाई रुवाइरहेको छ त। यो पीडितको न्याय दिने चाहिँ कानुन चाहिँ कहाँ रहेछ त नि? व्यक्तिगत हेरेर त कानुनले त मजदुर यतालाई त बिजोग बनाएको त कहाँ हेरेर बस्न सक्छ रहेछ त? तपाईँहरूले यो ढाल छेउराउनु परेन।
हामी नि भने एकजना भित्र बाहिर राखौँ न,
तपाईँहरूलाई माथिबाट आदेश आएको नि त्यो बाँसको लट्ठीले ड्याङ्की ड्याङ टाउको पर्दैन मजदुरहरू।
कमजोर भयो, ऊ त बलिया हो। शान्ति सुरक्षा त बलियालाई पो पेल्ने हो, कमजोरलाई पेल्ने भनेको।
यो हो त देशको कानुन।
कमजोर छ त हामीलाई पो शान्ति चाहिन्छ।
हामी बाहिर।
अब मैले खास यहाँ म होटलको व्यवस्थापनबाट आएको हो होइन। तपाईँहरूको मागहरू क्यासिनोको रहेछ, यही क्यासिनोसँग छ। आज
पठाइदिनु क्या यस्ता कुरा गर्ने भए?
म तपाईँहरूको लागि के चाहन्छु, सिडिओ साहब आज बिदामा हुनुहुन्छ, भोलि आउँदै हुनुहुन्छ। सिडिओ साहबसँग टाइम लिएर तपाईँहरूको वार्ता क्यासिनो म्यानेजमेन्टसँग हामीले गराउने आबद्ध गर्छौँ।
कहिले?
त्यही त भोलि उहाँ बिदा भोलि आउँदै हुनुहुन्छ, उहाँसँग टाइम लिएर लिखितमा हुन्छ, हामीले लिखितमा पनि दिन्छौँ हजुरलाई। त्यही त मैले अघि हामी
यहीँ हुन्छौँ, यहीँ खाना पाक्छ, यहीँ सुत्छौँ होइन, तर भोलि चाहिँ आउनु पर्यो।
ल सिडिओ साहब बिदामा हुनुहुन्छ, ल हुन्छ, भोलि सिडिओ साहबसँग टाइम लिएर तपाईँहरूको वार्ता चाहिँ हामीले गराइदिन्छौँ।
हाम्रो एउटा के प्रतिबद्धता रहन्छ भने उता वार्ता भइरहन्छ, यता हामी गेटमा धरना
हजुर, हो हजुर। होइन, आन्दोलन गर्नुहोस् नगर्नुहोस् भनेको छैन, तर होइन हो, तर चाहिँ यो कस्तो बाटो ब्लक नगरिदिनु होला।
बाटो ब्लक हुन्छ, हामीलाई भित्र पठाउनु, हामी स्टाफ होइन तपाईँको?
हो, होइन भनेको छ सबैले
अनि हामी पनि तपाईँको स्टाफ हो नि त, भित्र बोलाउनुहोस्, हामी भित्र आउँछौँ।
तपाईँले गर्नुभयो
बाटो ब्लक गर्दैनौँ हामी।
पढ्न म कुरा गर्छु।
आन्दोलनै भएन नि त।
होटलको प्रपर्टीभित्र बस्नु पर्यो होइन, हामी होटल बाहिर हामीले सार्वजनिक जग्गामा बस्नु पाइएन, हामी होटलको प्रपर्टीमा बस्नु पर्यो। हामी होटलको प्रपर्टीमा बसेर आन्दोलन हामीले म्यानेजमेन्ट तपाईँहरूलाई आन्दोलन तपाईँहरूलाई भन्दा नि म्यानेजमेन्टलाई, तपाईँ एउटा स्टाफ हो, तपाईँ पनि म जस्तै स्टाफ हो। हामीले म्यानेजमेन्टलाई दबाब दिने गर्दाखेरि त हामी होटलको परिसरमा बस्यौँ भने त दबाब हुन्न नि। हामी त त्यही भएर हामी टाइगर प्यालेसको रोबरमा बसेका छौँ नि, हामी बाहिर बसेका छैनौँ, टाइगर प्यालेसको रोबरमा बसेका छौँ। र वार्ता हुँदै गर्दा नि हामी टाइगर प्यालेसको रोबरभित्र हुन्छौँ र हामी यो गेटभित्र जान्नौँ, तर यहीँ हुन्छौँ।
ल।
भोलि।